नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवालमा हामी समसामयिक प्रसङ्गमा कुराकानी गर्छौँ। बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएमबाट एकसाथ यहाँहरूले नागरिक सवाल सुन्दै आइराख्नु भएको छ, शनिबार बाहेक हप्ताको 6 दिन। आज नागरिक सवालमा मैले दुईटा प्रसङ्गमा कुराकानी गर्नेछु। सुदूरपश्चिम प्रदेशसभाका 10 जना नेकपा एमालेका सांसदले नेकपा एकीकृत समाजवादीका पक्षमा शनाखत गरेका छन्। हिजो मात्रै प्रदेश निर्वाचन कार्यालयमा गएर माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गर्नेमा पूर्णा जोशी, लालबहादुर खड्का, बलबहादुर सोडारी, अमर साउद, चुनकुमारी चौधरी, मना साउद, कुलवीर चौधरी, सुशीला बुढाथोकी, दुर्गा कामी र माया भट्ट रहेका छन्। यसैगरी बाँकी केहीजनाले आज शनाखत गर्ने भनेर उहाँहरूले बताउनु भएको छ। यसै सन्दर्भमा मैले नेकपा एकीकृत समाजवादीकी सांसद प्रदेश सभा सदस्य दुर्गाकुमारी कामीसँग कुराकानी गर्नेछु भने त्यसपछि दार्चुलाको तुइन घटनामा सरकारले गठन गरेको छानबिन समितिले प्रतिवेदन झारा टार्ने किसिमले चाहिँ प्रस्तुत गर्यो भन्ने कुराहरू आएको छ। सो विषयमा मैले मृतक जयसिंह धामीका भाइ नरेन्द्रसिंह धामीसँग कुराकानी गर्नेछु। उहाँसँग कुराकानी गरिसकेपछि प्रदेशसभा सदस्य दुर्गाकुमारी कामी हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद।
यहाँहरूले चाहिँ अब नेकपा एमाले छोडेर एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीमा शनाखत गर्नुभएछ। तपाईँहरू अब योभन्दा पहिला जब ओली समूह र माधव कुमार नेपाल समूह भनेर विभाजित थियो नेकपा एमाले, त्यति बेला 17 जना हुनुहुन्थ्यो। शनाखत गर्न जाने बेला 10 जना मात्रै बाँकी रहनु भएछ। अरूहरू चाहिँ कता लाग्नुभयो?
अब यस्तो छ, हामी जोदेखि नै अब यो प्रतिगमनका विरुद्धमा जसरी एकताबद्ध भएर चाहिँ आन्दोलन गऱ्यौँ, यो देशको संविधान बचाउने र पार्टीको विधान बचाउने र पार्टीलाई विधिगत रूपमा सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मूल एजेन्डा थियो। जो राजनीति अस्थिरताको कारणले गर्दा देशको जनताले चाहिँ दुःख पाउनु हुँदैन भन्ने खालको जुन खालको एजेन्डा हो हाम्रो, त्यसै एजेन्डामा हामी 17 जना एक ठाउँमा उभिएका थियौँ सुदूरपश्चिम प्रदेशको। अहिले पनि एकै ठाउँमा छौँ 17 जना। तर अब हिजो शनाखत गर्ने कुरामा दल रोज्ने 15 गतेदेखि 22 गतेसम्मको समय निर्वाचन आयोगले हामीलाई प्राप्त गरेको छ। त्यसै समयमा पहिलो दिन नै सबै उपस्थित हुनुहुन्छ भन्ने कुरा त भएन। कोही बाहिर हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ, कोही केही व्यस्तताको कारण छ, कसैको डकुमेन्टहरू चाहिँ पनि पुगेन। त्यो निर्वाचन आयोगले जुन मागेको चाहिँ डकुमेन्टहरू थियो त्यो पनि नपुगेको भएर हामी 10 जनाले चाहिँ हिजो नै शनाखत गरिसक्यौँ। त्यसपछि 3 जना त हिजै पनि शनाखत गर्ने मध्येको पनि चाहिँ छुट्नुभयो, सँगै थियौँ हामी, तर उहाँको डकुमेन्टहरू चाहिँ नपुगेको कारणले गर्दा त्यहाँ 5 बजिसक्यो, समय अफ भइसक्यो। अनि त्यसपछि उहाँहरूले चाहिँ गर्न पाउनु भएन, भोलि आज गर्ने भन्ने कुराहरू छ। बाँकी चाहिँ अब अन्य पनि सम्पर्कमा हुनुहुन्छ। अब उहाँहरूको चाहिँ अलि बाहिर, जिल्ला बाहिर भएको भएर उहाँहरू चाहिँ आइपुग्नु भएको छैन। 22 गतेभित्र चाहिँ गर्नुहुन्छ।
22 गतेभित्र तपाईँहरू 17 जना एकै ठाउँमा हुने अवस्था आउँछ त?
हामी त अब एकै विचार समूहमा लागेको, अब एकताबद्ध भएर एक ठाउँमा उभिएका हौँ। हामीले अब अहिले हामी गर्दैनौँ, यो गर्दैनौँ भन्ने खालको जानकारी चाहिँ कसैको पनि आएको छैन। हामी अलग अलग जाने भनेर चाहिँ त्यस्तो कुराहरू चाहिँ आएको छैन। ठिकै छ, विचार गर्दैछौँ, सोच्दैछौँ भन्ने कुराहरू कतिपय साथीहरूको पनि छ। कतिपय चाहिँ अब यो जुन खालको हाम्रो अभियान छ, आन्दोलन छ, त्यसैमा चाहिँ हामी अडिग हुने हिजो जुन खालको संरचना बनिसकेको छ, समानान्तर कमिटी बनाएर कमिटीगत हिसाबले अगाडि बढिसकेको पार्टीले आधिकारिकता नपाउने कुरा न हो, अरू त सबै कुराहरू चाहिँ भइराखेको नै थियो। त्यसैलाई चाहिँ निरन्तरता दिने भन्ने कुराहरू भएको छ। अब केही मान्यज्यूहरू चाहिँ को केही कसैको कागजातहरू पुगेको छैन, कोही चाहिँ बाहिर हुनुहुन्छ, त्यसो भएको भएर चाहिँ उहाँहरू आउनुहुन्छ। अब कोही अब नआउन पनि सक्नुहुन्छ, त्यो अब पार्टी रोज्ने र पार्टी म अब कुन विचार समूहमा चाहिँ लाग्ने, समूहभन्दा पनि पार्टीमा लाग्ने भन्ने कुरो हिजो एउटा समूहमा थियो, अहिले कुन पार्टीमा लाग्ने भन्ने कुराहरू चाहिँ छुट नै छ। त्यही भएर चाहिँ उहाँहरू चाहिँ अब अनुकूल समय मिलाएर चाहिँ आउनुहुन्छ।
17बाट कति माइनस होलान् भन्ने छ यहाँहरूको अनुमान?
अब 13 जना त अब हिजो नै हामी शनाखत गर्नको लागि भनेर एक ठाउँमा उभिसकेका नै थियौँ, सँगै नै थियौँ। तर मैले भनिहालेँ उहाँहरूको केही प्राविधिक कारणले गर्दाखेरि 3 जनाले चाहिँ हिजोकै पनि शनाखत गर्न पाउनु भएन। आज उहाँले
3 जना को को थिए शनाखत गर्न जानुभएको, तर केही प्रक्रिया मतलब तपाईँहरूले भने जस्तै प्रमाणहरू नपुगेर रोकियो भन्ने?
एकजना अब हाम्रो पूर्व प्रमुख सचेतक तारा लामा तामाङ नै हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो अहिलेको भौतिक पूर्वाधार विकास मन्त्रीज्यू दीर्घ सोडारीज्यू उहाँले पनि गर्न पाउनु भएन। अनि त्यसपछि हाम्रो अर्थ राज्य मन्त्री अर्चना गजराज मन्त्रीज्यूले पनि हिजो गर्न पाउनु भएन। सँगै नै थियौँ हामी, सँगै एकै ठाउँमा थियौँ, हामी अगाडि हिँड्यौँ। हाम्रो उहाँहरूको चाहिँ डकुमेन्ट पुगेको थिएन, पुर्याउँदै पुग्दै आउँदा आउँदै समय पनि अफ भइहाल्यो। अनि त्यसपछि हतार के छ, भोलि नै गर्नुहुन्छ भनेर उहाँले चाहिँ आज गर्नुहुन्छ।
भनेपछि 13 जना त तपाईँहरूको पक्का पक्की भयो, त्योभन्दा माथि तपाईँहरू चाहिँ 14-15 हुने सम्भावना छ?
हो, छ 14-15 मात्रै होइन, बढ्ने चाहिँ सम्भावना चाहिँ छ। अहिलेसम्मको जानकारीमा त्यो सम्भावना चाहिँ छ।
को को आउँछन् होला?
अब अहिले अब आइसकेपछि नै हुन्छ होइन, आउनेमा चाहिँ हुनुहुन्छ, तर साइन गरिसकेपछि मात्रै आधिकारिक भनेको चाहिँ अब त्यहाँ हस्ताक्षर गरेपछि हुने भएको भएर त्यसपछि अब उहाँले चाहिँ आइसकेपछि नै थाहा हुन्छ।
13 भन्दा बढी चाहिँ हुने भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
ढुक्क छौँ हामी।
यदि 13 मात्रै भयो भने त फेरि तपाईँहरूको 26 जना मात्रै हुन्छ सत्ता गठबन्धनमा। त्यसपछि त साझेदारीका लागि राजपा अथवा काङ्ग्रेससँग सहकार्य गर्नुपर्ने स्थिति आउँछ होला, त्यो पनि विचार गरिराख्नु भएको छ होला नि।
होइन, यस्तो छ, अब सरकार सत्ता साझेदारी गर्ने भन्ने कुरा त त्यो अब राजनीति एउटा कुरा नै भयो, समझदारी सहमतिका कुराहरू नै भए होइन। त्यसमा सरकारमा जाने कुराहरू, सरकारलाई बाहिरबाट पनि सहयोग गर्ने कुराहरू, सरकार बनाउने भन्ने कुराहरू भनेको त त्यो अङ्कगणितीय हिसाबबाट त्यो चाहिँ होला। तर अहिले अब हामीलाई के छ भने अब यो सरकार नै निरन्तर अगाडि जान्छ। अहिले सरकारमा चाहिँ त्यस्तो कुनै पनि समस्याहरू चाहिँ छैन, कसैको मतभेद भन्ने कुराहरू पनि केही पनि छैन। हामी सरकारतिर चाहिँ सरकार बनाउनेतिर भन्ने कुराहरूमा अहिले चाहिँ ध्यान दिएका छैनौँ। यो सरकारलाई चाहिँ निरन्तरता नै दिने।
अनि प्रदेश यता सुदूरपश्चिममा एमाले पनि सरकारमै रहिरहन्छ त?
अब त्यो त पार्टीले निर्णय गर्ने कुरा हो, त्यो अब पार्टीले निर्णय गर्छ होला नि।
त्यही त, एमाले बाहिरियो भनेपछि त सरकारसँग त्यो सङ्ख्या पुग्दैन नि त।
अब के अरे समाजवादी र माओवादी, नेकपा माओवादीकै पनि सङ्ख्या पुग्ने छ। हाम्रो 17 जना के अरे मध्येको सबै साथीहरूले हस्ताक्षर गरिसक्नु भएको पनि छैन। के अरे 22 गतेसम्मको समयावधि नै छ। त्यसो भएको भएर अब त्यो पहिला त्यो अवधि कटोस् अनि त्यसपछि मात्रै सङ्ख्या कति हुन्छ, सरकारको लागि आवश्यक सङ्ख्या पुग्छ कि पुग्दैन, अथवा यो सरकार बहुमतमा रहने कि अल्पमतमा रहने भन्ने कुरा चाहिँ 22 गतेभन्दा पछि मात्रै थाहा हुन्छ।
अनि स्थानीय तहहरूमा 88वटा स्थानीय तहहरूमा तपाईँहरूको स्थिति के छ? निर्वाचित स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यहरू कतिको आइराख्नु भएको छ तपाईँहरूको पार्टीमा?
अब यस्तो छ, अब हिजोदेखि मात्रै उहाँले चाहिँ एउटा आधिकारिक रूपमा हस्ताक्षर गर्ने समय हिजोदेखि 22 गतेसम्मको छ होइन। त्यसो भएको भएर अब हामीलाई के कुरा चाहिँ विश्वस्त छ भने हिजो जुन खालको विचार समूहमा उभिनु भएको, जुन स्थानीय तहसम्म तलसम्म हाम्रो संरचना नै बनिसकेको जुन छ, त्यो संरचनामा रहेका र त्यो कमिटीमा रहेका साथीहरू त्यसै कमिटीमा चाहिँ रहन्छौँ भन्ने जानकारी छ। त्यसो भएको भएर स्थानीय तहमा पनि त्यति ठुलो चाहिँ समस्या पर्छ जस्तो हामीलाई लाग्दैन। उहाँहरूले चाहिँ स्वतन्त्र हिसाबले कसैको करका दबाब प्रभावमा नपरेर उहाँहरूले आफूले नै हिजोका दिनदेखि नै निर्णय गरिसक्नु भएको छ। त्यसो भएको भएर अहिले पनि हामी आफूले गरेको निर्णयमा चाहिँ अडिग भएर आफ्नो एजेन्डामा, मुद्दामा, इस्युमा, सवालमा हामी चाहिँ एकताबद्ध भएर नै अगाडि बढ्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूको जानकारीमा आएको छ। तर अब स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि दल रोज्ने छुट चाहिँ छ। उहाँहरूले पनि अब 15 गतेदेखि 22 गतेभित्र चाहिँ आफ्नो जिल्लाको निर्वाचन आयोगमा गएर उहाँहरूले पनि हस्ताक्षर गर्नुहुन्छ। अनि त्यसपछि हस्ताक्षर गरिसकेपछि कतिजना सङ्ख्याको हिसाबबाट कतिजना को कता लाग्नुभयो भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ हाम्रो जुन खालको जो जुन विचार समूहमा लाग्नु भएको थियो उहाँहरू चाहिँ माधव नेपालले को यो हाम्रो के अरे एकीकृत समाजवादीमा नै उहाँहरू चाहिँ रहनुहुन्छ भन्ने चाहिँ जानकारी छ।
अनि यो अब विचारको कुरा गर्दै हुनुहुन्छ, विचारमा त के छ र त्यसो तात्विक भिन्नता नेकपा एमाले र समाजवादीमा? झन्डा एउटै, शब्द प्रयोग गर्ने उही, राजनीतिक एजेन्डा पनि उही होला। अनि त्यो तपाईँहरूसँग भएको राजनीतिक एजेन्डा र विचारलाई कसरी फरक देखाउनुहुन्छ? एमाले र तपाईँहरूका बिचमा कसरी भिन्नता देख्छन् होला भोलिका दिनहरूमा?
होइन, धेरै भिन्नता छ नि, धेरै भिन्नता छ। समाजवादीले उठाएको एजेन्डा भनेको यो देशको संविधानलाई नै, संविधानको रक्षा गर्ने कुराहरू हो, देशको संविधानको घाँटी निमोड्ने कुराहरूको चाहिँ मान्ने हुँदैन भन्ने कुराहरू हो। राजनीति अस्थिरताको कारणले गर्दा पार्टीलाई विधिगत हिसाबले सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। पार्टी नीति विधिमा चाहिँ हुनुपर्छ, स्वेच्छाचारी ढङ्गबाट पार्टी चल्नु हुँदैन। कुनै एकजना व्यक्तिको निरङ्कुशताले सिङ्गो देश र जनताले दुःख पाउनु हुँदैन भन्ने हाम्रो चाहिँ कुराहरू हो। हामीले हिजो पनि आन्दोलन गऱ्यौँ, हिजोको आन्दोलनहरूमा पनि हामीले त्यत्तिकै आन्दोलन गरेका होइनौँ। हामीले यो देशको संविधान बचाउने कुरामा चाहिँ हामी एकताबद्ध भएर चाहिँ हामी अगाडि लाग्यौँ। जसले देशको संविधानमै बस्दैन भने आम नागरिकका अधिकारहरू सुनिश्चित हुन सक्दैनन्। जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले बनाएको संविधान, त्यसै संविधानको घाँटी निमोडेर अहिले जनताले चुनेर पठाएको दुई तिहाई बहुमतको सरकारलाई चाहिँ ध्वस्त पार्ने, त्यसपछि त्यति मात्रै होइन, जनताको एउटा आवाजहरूलाई बुलन्द गर्ने थलो भनेको संसद हो। संसदकै नै घाँटी निमोड्ने र संविधानकै नै घाँटी निमोड्ने कुराहरूले चाहिँ यसले चाहिँ राम्रो गर्दैन। यो देश नै समाप्त गर्ने कुराहरू हो, जनताका अधिकारहरूलाई समाप्त गर्ने कुराहरू हो। र देश र जनता नै बच्न सक्दैनन् भने संविधान नै बच्ने, मूल कानुन, देशको मूल कानुन संविधान नै बच्न सक्दैन भने अनि जनताले चाहिँ जो लामो समयसम्म गरेको सङ्घर्ष, दुःख र बलिदानबाट चाहिँ प्राप्त गरेका यी उपलब्धिहरू छन्, यी उपलब्धिहरू संस्थागत हुन सक्दैनन्। अझ पनि जनताले चाहिँ एउटा स्थायी सरकार पाएर चाहिँ एउटा सास फेर्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यसो भएको भएर हाम्रो हिजोको आन्दोलन त्यसमा थियो र अहिले पनि हामी त्यसैमा अडिग छौँ। त्यसो भएको भएर नेकपा एमाले र समाजवादीमा यी कुराहरू चाहिँ फरकहरू छन्। र अर्को कुरा पनि छ, अर्को हामीले चाहिँ हाम्रो गरेको अर्को एजेन्डा, अर्को मुद्दा भनेको पार्टी भनेको एउटा पार्टीको आफ्नो विधान हुन्छ, पार्टी विधान तह सञ्चालन हुन्छन्। पार्टीको विधानलाई नै एउटा व्यक्तिले आफ्नो स्वेच्छाचारी ढङ्गबाट चाहिँ विधानको पनि ध्वस्त गरेर कुनै प्रवाह नगरेर चाहिँ आफ्नो मनपरी ढङ्गबाट सञ्चालन गर्न थाल्नुभयो भने पार्टी कमिटीहरू रहँदैनन्। पार्टी कमिटीहरू भएनन् भने पार्टीभित्र चाहिँ विभिन्न खालका चाहिँ विचलनहरू चाहिँ आउँछन्। पार्टी ठिक ढङ्गबाट चलेन भनेपछि सरकार पनि ठिक ढङ्गबाट चल्न सक्दैन। पार्टी ठिक ढङ्गबाट चल्न सकेनन् भनेपछि देशमा अस्थिर राजनीतिहरू पनि हुँदैन। त्यसो भएको भएर यसले गर्दाखेरि यसको प्रत्यक्ष असर भनेको चाहिँ पर्ने जनतामा हो। जनताले दुःख पाउनु हुँदैन, जनताले न्याय पाउनुपर्छ, जनताका अधिकारहरू सुनिश्चित हुनुपर्छन्, जनताले नजिकबाट सेवा पाउनुपर्छ। यो सङ्घीयता त्यत्तिकै आएको होइन, यो जनताले बलिदान गरेर, दुःख गरेर, यति ठुलो दुःख गरेर चाहिँ यत्रो ठुलो सङ्घर्षबाट प्राप्त गरेको यो चाहिँ जुन व्यवस्था छ, यो व्यवस्थाको नै अन्त्य गर्नु हुँदैन, यो व्यवस्था कायम रहनुपर्छ, जनताले नजिकबाट सेवा पाउनुपर्छ भनेर हाम्रो मुद्दा एजेन्डा भनेको त्यो हो। त्यसो भएको भएर चाहिँ एमाले र हामीमा फरक छ। त्यो नेकपा एमाले भनेको एउटा देशको ठुलो पार्टी बनेको थियो। नेकपा एमालेमा आस्था राख्ने जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा ठुलो पार्टी, त्यति मात्रै होइन, नेपालका दुई कम्युनिस्ट पार्टीहरू चाहिँ एक भएर अब कम्युनिस्ट शासनहरू चाहिँ देशमा चल्छ। लामो समयसम्म दुःख गरे जनताहरूले, यो जन सर्वहारा वर्गको नेतृत्व गर्ने जुन दुई ठुला पार्टीहरू छन्, यी दुई ठुला पार्टी एक भइसकेपछि देशमा एक खालको स्थिर राजनीति चाहिँ रहन्छ। दुई तिहाई बहुमतको सरकार चाहिँ प्रदेशदेखि लिएर सङ्घमा सरकार बनेको छ। यसले चाहिँ अब अलिकति राजनीतिमा चाहिँ स्थिरता चाहिँ ल्याउँछ भनेर जनताहरूले चाहिँ यो अपेक्षा गरेको थियो। जनताका मागहरू, जनताका पीडाहरू, दुःखहरू चाहिँ अब समाप्त हुन्छन्, जनताको ओठमा चाहिँ अब हाँसो आउँछ, खुसी आउँछ भन्ने खालको अपेक्षा गरेको थियो। त्यो अपेक्षा पुरा हुन नदिनुको लागि नेकपा एमाले, विशेष गरेर एमालेको अध्यक्ष केपी शर्मा ओलीले उहाँले चाहिँ जुन खालको एउटा व्यक्ति, संस्था होइन, एउटा व्यक्ति भएर जुन उहाँले चाहिँ आफ्नो मनपरी तन्त्र चाहिँ जुन गर्नुभयो, त्यसले गर्दाखेरि नेकपा ध्वस्त भयो।
नेकपा एमाले ध्वस्त भयो। त्यसपछि गएर अब देशको संविधानलाई ध्वस्त गर्न उहाँले चाहिँ ठुलो प्रयत्न गर्नुभयो, यो व्यवस्थालाई अन्त्य गर्न चाहिँ गएर ठुलो प्रयत्न गर्नुभयो र जनतालाई चाहिँ दुःख दिने, जनता जहिले पनि दुःखमा जाने खालको चाहिँ देशै नै एउटा समाप्त हुने खालको परिस्थिति चाहिँ उहाँले ल्याउने सङ्केत चाहिँ देखियो। त्यसो भएको भएर हामीले यो बचाउनको लागि जनताको पक्षमा, जनताको हितमा, जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ हाम्रा विकास निर्माणका कामहरू र स्थिर राजनीतिको लागि चाहिँ हामी लड्नुपर्छ भनेर हामीले उठाएको यो के अरे हाम्रो एजेन्डा हो। त्यसो भएको भएर एमालेमा र एमाले भन्दा पनि विशेष गरेर एमालेको नेतृत्व गर्ने व्यक्तिमा र हामीमा धेरै कुराहरूमा फरक छ। यी कुराहरू चाहिँ फरक देखिन्छ।
तपाईँहरूले यो भनिराख्दाखेरि कम्युनिस्ट मतदाताहरूले तपाईँहरूलाई पत्याउँछन् भन्ने लागेको छ?
तपाईँले त्यो त उहाँले पत्याइसक्नु भएको छ नि, पत्याउँदैनन् भन्ने कुराहरू होइन, त्यो उहाँले पत्याइसक्नु भएको छ। अहिले चाहिँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले कुराहरू चाहिँ ठिक गर्नु भएन भनेर उहाँले नै भन्नुभएको हो नि, उहाँले नै भन्नुभएको, जनताले नै भनिसकेपछि जनता उर्लेको त यहाँले देख्नुभयो नि, सडकमा नै जनता उर्लेको छ।
तपाईँहरूले संविधानको कुरा गर्नुहुन्छ? हजुर,
चूँकि यो व्यवस्थाको अन्त्य गर्न हुँदैन, हाम्रा अधिकारलाई चाहिँ सुनिश्चित गरिनुपर्छ र हिजो यी अधिकारहरूलाई चाहिँ संविधानमा व्यवस्था गर्नुको लागि हामीले ठुलो सङ्घर्ष गरेका हौँ, ठुलो सडकमा रगत बगाएका छौँ, कतिपयका सिन्दुरहरू पुछिएका छन्, कति आमाका कोखहरू रित्ता भएका छन्। यो दुःख गरेर ल्याएको संविधान हो। यो के अरे यो संविधानको चाहिँ घाँटी निमोड्ने कुराहरू चाहिँ ठिक होइन भनेर चाहिँ जनता सडकमा उर्लिसकेका छन् नि। अनि पार्टी, तपाईँ पार्टीको कुरा गर्नुभयो, नेकपा एमालेमा आस्था राख्ने अथवा कम्युनिस्टमा आस्था राख्ने जति पनि हाम्रा आम नेता कार्यकर्ता र मतदाता हुनुहुन्छ उहाँहरूको भनाइ पनि यही हो नि, यो एकजना व्यक्तिले ल्याएको व्यवस्था होइन, यो व्यक्तिसँगको कुराहरू चाहिँ छैन। यो यत्रो ठुलो यति जनताले दुःख गरेर ल्याएको व्यवस्थाको अन्त्य गर्नको लागि कुनै एउटा व्यक्ति अग्रसर हुन्छ भने, कुनै एउटा व्यक्तिको स्वेच्छाचारी ढङ्गबाट सञ्चालन गर्न थाल्छन् भने यो कुरा चाहिँ हामी मान्ने छैनौँ, हामी सही छैनौँ। केपी ओलीसँग चाहिँ हामी अब यो केपी ओलीले गरेका यो कुप्रति चाहिँ हामी चाहिँ माफी दिन सक्दैनौँ, हामी चाहिँ अब त्यसमा रहन सक्दैनौँ। हामीले दुःख गरेर बनाएको पार्टी हो, यो पार्टीलाई चाहिँ हामीले सजिलैसँग हामीले परित्याग गरेर जान हामीलाई रहर छैन। तर पनि जुन खालको उहाँले चाहिँ स्वेच्छाचारी ढङ्गबाट अगाडि यो पार्टी चलाउन थाल्नुभयो, के अरे देशकै प्रधानमन्त्री हुनुहुन्थ्यो, देशको प्रमुख हुनुहुन्थ्यो, कार्यकारी हुनुहुन्थ्यो, उहाँले चाहिँ यो मनपरी तन्त्रबाट जुन जसरी चाहिँ उहाँले सञ्चालन गर्न थाल्नुभयो, जनताका सबै अधिकारलाई चाहिँ उहाँले समाप्त पार्ने ढङ्गबाट जुन अगाडि बढ्नुभयो हो, त्यसैका कारणले गर्दाखेरि अब हामी यो कुरालाई चाहिँ मान्ने हुन सक्दैन, सही हुन सक्दैन। तर हामीले चाहिँ अब यो समानान्तर कमिटीहरू बनाएर पनि हामी अगाडि बढ्नुपर्छ र हाम्रो व्यवस्थालाई र हाम्रो विधानलाई, हाम्रो के अरे नीति विधि पद्धतिलाई चाहिँ हामीले कायम राख्नुपर्छ भनेर जनता सडकमा उर्लेका हुन् नि। उहाँहरूको जनताको मनोभावना अनुसार नै हामीले बनाएको होइन। हामी हिजो नेकपा नै केपी ओलीले बनाउनु भएको हो त्यो, किनभने उहाँले तल तल तलसम्म जुन पार्टी कमिटीहरू थियो, पार्टीका संरचनाहरू थिए, ती संरचनागत हिसाबबाट उहाँले चाहिँ छलफल गर्नु भएन, सुझावहरू लिनु भएन, के अरे कसरी जाने, कसरी संरचना कसरी बन्ने, पार्टी कसरी हामीले एकता गर्ने क्रममा अहिले जसरी हामीले सुझावहरू लिएका छौँ त्यसरी उहाँले चाहिँ कुनै पनि सुझाव नलिएर उहाँले गर्नुभयो, एमालेलाई ध्वस्त पार्नुभयो, अनि त्यसपछि नेकपा बनाउनु भयो। तर जनताले विश्वास केमा गर्नुभयो भने ठिक छ, नेपालका दुई कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएर यो देशको यो शासन व्यवस्थालाई ठिक ढङ्गबाट चलाउनुहुन्छ भने हामी ओके भनेर अन्धभक्त भएर चाहिँ के अरे कम्युनिस्टमा आस्था राख्ने अनि आम नेता कार्यकर्ता र मतदाताहरूले त्यो विश्वास गरेको हो। तर उहाँले त्यो विश्वासलाई कायम गर्न सक्नु भएन। उहाँले चाहिँ के अरे झुटको खेती गर्नुभयो, उहाँले गरेको एकता भनेको झुटमा रहेछ भन्ने कुरा जनताले पत्याउनु भयो। उहाँले जति पनि के अरे सम्झौता गर्नुभयो, सहमति गर्नुभयो, समझदारी गरेर उहाँले पार्टी एकता गर्नुभएको थियो, त्यो उहाँले चाहिँ आफ्नै कार्यकालमा आफै अध्यक्ष हुनुहुन्थ्यो, आफै के अरे पार्टीको देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रमुख हुनुहुन्थ्यो। उहाँले ती कुनै पनि सम्झौताहरूलाई चाहिँ कार्यान्वयन गर्न सक्नु भएन। कुनै पनि उहाँले हिजो आफूले आफैले गरेका सम्झौताहरू, आफैले गरेको समझदारीहरूलाई उहाँले कायम गर्न सक्नु भएन। त्यसपछि नेकपालाई चाहिँ उहाँले दुई टुक्रा बनाउनु भयो, फुटाउनु भयो। अनि त्यसपछि ल ठिक छ, त्यसमा पनि जेठ 2 मा फर्केर नेकपा एमाले ठुलो पार्टी, देशको ठुलो पार्टी, हामीले लगानी गरेर बलिदान गरेर यो ठाउँमा पुर्याएको पार्टी हो, हामी त्यसैमा पनि लामबद्ध भएर हामी अगाडि बढ्छौँ भनेर आम नेकपा एमालेमा आस्था राख्ने नेता कार्यकर्ता र मतदाताहरूले चाहिँ त्यो स्वीकारेर हामी अगाडि जान तयार छौँ भन्नुभयो। तर उहाँले चाहिँ त्यो पार्टीभित्र हाम्रा पार्टीका अगुवा नेता कार्यकर्तालाई चाहिँ प्रवेश गर्ने जुन प्रवेशद्वार हो त्यसैलाई पनि उहाँले चाहिँ बन्द गर्नुभयो। त्यसमा पनि अदालतले जेठ 2 मा फर्किनुपर्छ, फर्किने भन्ने कुराहरू गरिसकेपछि, फर्काइसकेपछि पूर्व एमाले र पूर्व माओवादीमा चाहिँ एक के अरे आफ्नो पार्टीमा फर्किने भन्ने कुरा अदालतले फर्काइदिइसकेपछि उहाँले कुनै पनि कार्यदल बनाउन जरुरी थिएन। कुनै पनि यी खालका बिचमा भएका जति पनि नाटकहरू छन् यी गर्न कुनै पनि जरुरी थिएन। जेठ 2 मा फर्किसकेपछि जेठ 2 का संरचनाहरूलाई उहाँले चाहिँ कायम राखेर खुरुखुरु अगाडि बढे भइहाल्थ्यो नि। अब अहिले हामी त जेठ 2 मा फर्किसक्यो, यो भइसक्यो। जेठ 2 मा फर्किनुको लागि आजको मिति तोकेको हो र आजको मिति तोकेको होइन, अदालतले त्यसै दिनमा फैसला गरिसक्यो नि। जेठ 2 मा पार्टी जाने, आफ्नो पूर्व पार्टीमा जाने भनिसकेपछि तिनै संरचनालाई चाहिँ मिटिङहरू बस्ने, तिनै संरचनाहरूमा जो जो साथीहरू जहाँ जहाँ जुन जुन कमिटीमा हुनुहुन्थ्यो त्यसै कमिटीबाट अगाडि बढायो भने भइहाल्छ नि। अनि किन यी खालका यी बिचमा समझदारी गर्नुपर्ने, के अरे कार्य दल बनाउनु पर्ने, के अरे कति 10 बुँदे 7 बुँदे 8 बुँदे 12 बुँदे बनाउनु जरुरी थिएन नि।
अनि तपाईँहरूले जस्तो केपी ओलीसँग मन नमिलेर अथवा केपी ओलीसँग रुष्ट भए माधव नेपाल, झलनाथ खनाल, त्यसपछि उनले चाहिँ यो सरकारले चुनाव गराउने भनेर घोषणा गरे, प्रतिनिधि सभा विघटनको प्रस्ताव गरे, सिफारिसै गरे, राष्ट्रपतिले त्यसलाई स्वीकृति पनि गरिन्। अब त्यो अदालतमा मुद्दा गयो, त्यसपछि दुई पटक बिउतियो। यी सब कुराहरूमा प्रतिगमन देख्नुहुन्छ तपाईँहरूले? संविधानको घाँटी निमोड्न खोजियो भनेर भन्नुहुन्छ।
त्यो त
संविधानमा दर्जनौँ ठाउँमा हरेक चाहिँ उसमा प्रस्तावनादेखि अन्तसम्म त्रुटि नै त्रुटि रहेका छन्, असहमति नै असहमति रहेका छन्। सो विषयमा केही पनि नबोल्ने। केपी ओलीले चाहिँ दुई पटक संसद विघटन गर्यो, प्रतिगमन ल्याउन खोज्यो, घाँटी निम्ठोड्ने गर्यो खोज्यो भनेर चाहिँ आरोप लगाउने। तपाईँहरू त व्यक्तिगत तुस निकाल्नको लागि मात्रै केपी ओलीलाई गाली गर्ने, नागरिकका चाहिँ प्रश्न सवालहरू जहाँनिर हुन् ती मूलभूत विषयवस्तु त उठाउनै हुन्न भन्ने छ नि।
होइन, म यहाँलाई नै प्रश्न गर्छु कि यो संसद विघटन गर्नु भनेको ठिक थियो र? हामीले भनेको यो ठिक थियो र संसद विघटन गर्नुपर्छ? यो संसदलाई 5 वर्षको लागि जनताले जनादेश दिएको, जनताले मत दिएको, जनताले विश्वास गरेको, 5 वर्ष टिकाउनुहोस् भनेर यसको अवधि भनेको 5 वर्ष होइन। अनि त्यो 5 वर्षमा बिचैमा संसदहरू विघटन गरेर फेरि चुनावमा जाऊ भनेर जनताले भनेको हो र यस्तो कोरोनाको बेला तपाईँ जनताको आवाज उठाउनुहुन्न भनेर भन्नुहुन्छ।
कोरोनाको बेला तपाईँहरूलाई आन्दोलन गर्न हुने
यस्तो कोरोनाको महामारीको बेलामा, यस्तो कोरोनाको बेलामा चाहिँ त्यो हो, त्यो आन्दोलन गर्ने परिस्थिति कसले ल्यायो भन्ने कुरा भयो कि त्यो यसरी हामी बुझौँ कि हामीले त्यो व्यक्तिगत होइन,
अनि चुनाव गर्ने परिस्थिति पनि माधव कुमार झलनाथहरूले ल्याए, प्रचण्डहरूले भनेर भनेको चाहिँ तपाईँहरूले विश्वास नगर्ने?
मैले तपाईँलाई भन्दैछु, मेरो प्रश्न म तपाईँको प्रश्नलाई चाहिँ म क्लियर गर्दैछु कि यो संविधानको घाँटी निमोड्ने कुराहरू चाहिँ ठिक थियो भनेर जनताले भनेको छ?
हजुर,
जनताले भनेको छैन नि त। संविधानको घाँटी निमोड्ने कुरा ठिक छ भने कानुनी हिसाबले ठिक छ यो? छैन नि त। हो, तपाईँले भनेको एउटा कुरामा मेरो पनि त्यसमा एजेन्डा म पनि उठाइराखेको छु। संविधानमा केही कुराहरू चाहिँ त्रुटि नै त्रुटि भन्ने होइन कि केही कुराहरू चाहिँ नमिल्दा कुराहरू पनि होला। नमिल्दा भन्नाले केही अझै जनताका अधिकारहरू सुनिश्चित गर्नको लागि केही कठिनाइहरू पनि छन्, केही सरल बनाउनु पर्ने स्थिति पनि छ, केही त्यसमा चाहिँ कतिपय सम्बोधन गर्नको लागि कति अझै संविधानमा पनि अझै के अरे जनताका आवाजहरू, जनताका अधिकारहरूलाई सुनिश्चित गर्नको लागि केही छुट्न गएका कुराहरू पनि हुन सक्छन्। तर त्यो भनेको त यो संविधान के अरे संसद विघटन गरेर चुनावमा गएर समाधान हुने त होइन होला नि त। हो, त्यस्ता एजेन्डा हो, त्यस्तो एजेन्डा उठाइदिएको भए जब देशसँग जोडिन्छन्, राष्ट्रसँग जोडिने सवाल हुन्छ, जब जनतासँग जोडिने सवाल हुन्छ, जब जनताका अधिकारसँग जोडिने सवालहरू हुन्छ, जब जनताले न्याय पाउने कुराहरू हुन्छ, हो त्यो अवस्थामा चाहिँ यस्ता खालका सवाल उठायो भने त्यो कुराहरूमा चाहिँ कुनै व्यक्तिगत स्वार्थ राखेर कसै पनि कुनै पनि नेता कुनै पनि कार्यकर्ताले ती कदमका विरुद्धमा लाग्छ भने हो त्यतिखेर भन्नुपर्छ कि तपाईँहरूको व्यक्तिगत स्वार्थ यसमा जोडियो। जो जनताको सवाल थियो, जो जनताको एजेन्डा थियो, जो जनताले दुःख पाउने कुरा होइन, जनताले मुक्ति पाउने न्याय पाउने कुराहरू थियो, त्यसमा चाहिँ आवाज उठाउँदाखेरि त्यो पहल कदमी लिँदाखेरि तपाईँहरूले व्यक्तिगत तपाईँहरूको कुनै आफ्नो व्यक्तिगत कारणले गर्दा तपाईँहरूले चाहिँ अवसरका कारणले गर्दा गर्न पाउनु भएन भन्ने कुराहरू चाहिँ यहाँनिर ठिक हुन्थ्यो कि। हो, यतिखेर हामीले के भनेको छौँ भने जो जनतासँग जोडिन्छ, जो जनताका अधिकारसँग जोडिन्छ, जो जनताका सेवासँग जोडिन्छ, जो विकाससँग जोडिन्छ, जो देशको स्वाधीनतासँग जोडिन्छ, राष्ट्र के अरे देशको अखण्डतासँग जोडिन्छ भने यस्ता कुराहरूमा चाहिँ यस्तो कुराहरूको चाहिँ कसैले स्वेच्छाचारी ढङ्गले एकजना व्यक्तिले चाहिँ निरङ्कुशता यसमा चाहिँ लाद्न खोज्यो भने यो कुरा चाहिँ जनताको तर्फबाट मान्ने हुन सक्दैन। हामी जनताको प्रतिनिधि भएको कारणले गर्दा, जनताको आवाज बोल्ने एउटा जनप्रतिनिधि भएको कारणले गर्दा हामी मान्ने गर्न सक्दैनौँ। हामी पार्टीको नेतृत्व गर्ने जुन नेता के अरे नेतृत्व तहमा बस्नु भएको छ, उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ सही हुन सक्दैन भन्ने हाम्रो त्यो कुरा हो। कुनै व्यक्तिगत भागभण्डासँगको कुरा यहाँ होइन नि। यहाँ व्यक्तिगत भागभण्डा त केपी ओलीसँगको व्यक्तिगत भागभण्डा थियो होला। हिजोको दिनमा जसरी उहाँले पार्टी एकीकरण गर्नुभयो त्यतिखेर उहाँको व्यक्तिगत भागभण्डा थियो होला। उहाँले आफू हर ठाउँमा उहाँ प्रमुख हुनुभयो, त्यसमा चाहिँ सबैले स्वीकारेकै हो नि। भागभण्डा भए त त्यतिखेर हुन्थ्यो होला। त्यतिखेर केपी ओलीलाई पार्टीको प्रमुख बनाउनको लागि चाहिँ त्यहाँ व्यक्तिगत कुनै स्वार्थ त्यहाँ त्यसै हुनुभएको थिएन होला, सहमति गर्नुभएको छ। प्रधानमन्त्री 5 वर्षसम्म तपाईँहरू खानुहोस् भनेर सहमति गर्नुभयो, नेताहरूले माथि शीर्ष नेताहरूले सहमति गर्नुभयो, त्यसमा चाहिँ व्यक्तिगत स्वार्थ नमिलेर भन्ने कुरा त्यतिखेर हुन्थ्यो होला, त्यतिखेर भएन। तर उहाँले व्यक्तिगत स्वार्थ कुनै पनि कुरा नभएर कसको व्यक्तिगत स्वार्थ मिल्यो, जो कि 5 वर्षको अवधिमा चाहिँ निर्वाचित भएर आएको एउटा संसदलाई नै विघटन गरेर चाहिँ तल जनतासँग जान्छु भन्ने नाटक गर्नु भन्ने कुराको व्यक्तिगत स्वार्थ त्यहाँ पो छ त। उहाँलाई सोध्नुहोस् न यो कुरा त, किन तपाईँले यो गर्नुभयो भनेर।
अनि तपाईँहरू 5 वर्षका लागि नेकपा एमालेको सांसद भएर निर्वाचित भएर आउने जिल्लाबाट अब घर फर्किँदाखेरि नेकपा एकीकृत समाजवादी भएर जाँदाखेरि तपाईँहरूलाई प्रश्नहरू उब्जिए त्यस्तै खाले भने के गर्नुहुन्छ?
हो, यो प्रश्न त केपी ओलीले उब्जाउनु भयो त। हामीलाई त्यहाँ बस्न सक्ने र त्यहाँबाट हामीलाई आफैलाई त्यहाँ पीडा छ, हामीलाई कति पीडा होला तपाईँले हाम्रो आँखाबाट, जनताको आँखाबाट, जनताको जनप्रतिनिधिको आँखाबाट एउटा यसरी हेरिदिनुहोस् न, कति पीडा होला। हामी पहिला म व्यक्ति एउटा चाहिँ म पहिला नेकपा एमाले बाट सूर्य चिन्हबाट निर्वाचित भएर आएको हो। तर त्यसपछि त्यो नेकपा एमाले भन्ने पार्टी चाहिँ रहेन, त्यसपछि नेकपा भन्ने भयो। नेकपाबाट फेरि अहिले फुटेर फेरि अझ पूर्व एमाले भयौँ। फेरि पूर्व एमालेबाट पनि फेरि त्यो ठाउँमा पनि बस्न सक्ने स्थिति नभएर फेरि अहिले समाजवादी पार्टी अब जब नयाँ अन्तिम चरणमा, अन्तिममा कुनै पनि त्यहाँ के अरे इन्ट्री को कुनै पनि पोइन्ट न भइसकेपछि त्यसपछि अन्तिम चरणमा पार्टी बनाएर पनि हामीले यो व्यवस्थालाई चाहिँ कायम राख्नुको लागि, यो व्यवस्था बचाउनुको लागि, संविधानमा नै बचाउनुको लागि, जनताका सवालहरू, जनताका अधिकारहरू, जनतासँग जोडिएर जाने कुराहरूमा चाहिँ हामीले चाहिँ यसको चाहिँ रक्षा गर्नको लागि हामी बाध्य भएर यो पार्टी खोल्नुपर्ने र पार्टीमा लामबद्ध भएर अगाडि बढ्ने कुराहरू चाहिँ हामीले बाध्य भएर चाहिँ हामीले बनाउनु परेको हो कि।
यो बुझाउनुहुन्छ तपाईँहरूले आफ्नो जिल्लाहरूमा गएर?
यो त बुझ्नु भएको छ नि, यो बुझाउनु हामीले बुझाउने भन्दा पनि उहाँहरूले बुझ्नु भएको छ नि यो कुरा सहजैसँग। किन उहाँहरू त्यो हुनुभयो त? हामीले किन उहाँहरूले चाहिँ यो आवाज उठाइराख्नु भएको छ, किन उहाँहरू लडिराख्नु भएको छ, के का लागि लडिराख्नु भएको छ, के थियो भन्ने कुरा त उहाँहरूले बुझ्नु भएको छ त जनताले। उहाँहरूले चाहिँ जनता हामीले यस्तो छ, मैले अघि पनि कुरा भन्दै थिएँ, हामीले तलसम्म तलको एउटा वडा स्तरसम्मको कमिटीमा हामीले सुझावहरू लिएका छौँ, के गर्ने देशमा यस्तो भयो, संविधान नै कुनै घाँटी निमर्ने कुराहरू चाहिँ भयो, अनि पार्टीको विधान नै रहेन। यहाँले देख्नु भएको छ नि, पार्टीको विधान त बचेन नि त, पार्टीको नीति विधि पद्धति त बचेन नि त, हो यो पनि रहन सकेन। हामी कुन ठाउँमा हामी कहाँ अट्ने भन्ने कुरा त उहाँहरूले चाहिँ तलको एउटा सामान्य कमिटीले चाहिँ सुझावहरू दिनुभएको छ कि व्यक्तिले जसरी केपी शर्मा ओलीले व्यक्तिगत हिसाबले निर्णय गर्नुभयो, उहाँले कसैसँग सुझाव लिनु भएन, कसैसँग सल्लाह लिनु भएन, न सरकार चलाउँदाखेरि उहाँले सल्लाह लिनुभयो, न पार्टी चलाउँदाखेरि उहाँले सल्लाह लिनुभयो, न पार्टीलाई एकीकरण गर्दाखेरि सल्लाह लिनुभयो, न पार्टीलाई विघटन गर्दाखेरि सल्लाह लिनुभयो, कुनै पनि गर्दाखेरि उहाँले चाहिँ कहीँ पनि सल्लाह लिनुभयो नि।
हवस्
हामीले के गर्यौँ भने जब प्रतिक्रमण उहाँले चाहिँ जब कु गरिसक्नुभयो, कु गरिसके भन्दा पछि हामी जनता कहाँ पुगेको यहाँले देख्नु भएको छ नि, तल तल तलको कमिटीसम्म हामी पुगेका छौँ, स्थानीय तल वडा तहको कमिटीमा पुगेका छौँ। यो कुरा ठिक छ कि यो कुरा गलत छ, जनताको पक्षमा छ कि जनताको पक्षमा छ, देशको पक्षमा, देशको रक्षाको पक्षमा छ कि देशलाई चाहिँ यो देशको हितमा छ कि देशको अहितमा छ भन्ने कुराहरू चाहिँ हामीले तलसम्म मसिनो तरिकाबाट छलफल गरेका छौँ। त्यो छलफल गरिसकेपछि उहाँहरूका सुझावहरू हामीले लिएका छौँ कि उहाँहरूको सुझावमा चाहिँ के छ भने त्यो पार्टीको विधान बचाउने, पार्टीलाई विधि पद्धतिमा, नीति विधि र पद्धतिमा पार्टी अगाडि बढ्छ भन्ने हाम्रो पहिलो प्राथमिकता भनेको पार्टी एकताको थियो, पहिलो प्राथमिकता भनेको पार्टीको विधान बचाउने थियो, पहिलो प्राथमिकता भनेको पार्टीका संरचनाहरूलाई हामीले बचाउने नै थियो। उहाँहरूको सुझाव नै त्यही थियो, पहिलो प्राथमिकता त्यो थियो।
हवस्
र त्यसभित्र उहाँले चाहिँ फेरि पनि उहाँले चाहिँ त्यहाँ प्रवेश गर्न नदिने, त्यहाँ पार्टीको चाहिँ आफ्नै जति सहमति जति समझदारी बिचमा जति पनि कार्डहरू फाले पनि उहाँले आफ्नै ढङ्गबाट चाहिँ अगाडि बढ्ने, अहिलेसम्मको यो मितिसम्म उहाँहरू चाहिँ सोचिन तयार हुनुहुन्न। यो मितिसम्म मैले गल्ती गरेँ भन्ने कुरा उहाँले तयार नभइसकेपछि उहाँले पार्टी बनाएर तपाईँहरू अगाडि जानुपर्छ, हामी जुन संरचनामा छौँ अब हामी चाहिँ जसरी हामीले समानान्तर कमिटीहरू बनाइसकेका थियौँ, हामीले पार्टी बनाएर आधिकारिक बनाएर चाहिँ अब हामी चाहिँ लड्नुपर्छ भनेर जनताका।
हवस् मान्यज्यू, हवस्, समयको लागि यहाँलाई धन्यवाद छ।
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा अब भने हामी दार्चुलाको प्रसङ्गमा कुराकानी गर्न गइराखेका छौँ। गत साउन 15 गते ब्यास गाउँपालिका वडा नम्बर 2 मालगाउँका जयसिंह धामी महाकाली नदीमा तुइन मार्फत तर्ने क्रममा भारतीय पक्षले तुइन फुकाली दिँदाखेरि महाकाली नदीमा बेपत्ता भएका थिए र उनको सो घटनाको छानबिन गर्न सरकारले एउटा छानबिन समिति पनि गठन गरेको थियो। दार्चुला लगायत घटनास्थलमै पुगेर सो छानबिन टोलीले छानबिन गरेको थियो, घटनाको बारेमा तथ्यहरू सङ्कलन गरेको थियो। तर प्रतिवेदन, छानबिन टोलीको प्रतिवेदन झारा टार्ने शैलीको आएको भनेर चाहिँ समाचारहरू आएका छन्। यसै सन्दर्भमा महाकाली नदीमा बेपत्ता हुनुभएका जयसिंह धामीका सहोदर भाइ नरेन्द्रसिंह धामी हामीसँग जोडिनु भएको छ कुराकानी गर्नको लागि। नरेन्द्रजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
अब यो सरकारले छानबिन गर्न त्यो तपाईँको जहाँ घटना घट्यो त्यो ठाउँमा पनि पुग्यो, भारतपट्टिको भूमिमा पनि पुग्यो। अहिले अब एक महिना भइसकेपछि जुन छानबिन टोलीले प्रतिवेदन बुझाएको भन्ने कुरा आएको छ, त्यसमा अलि झारा टार्ने किसिमले प्रतिवेदन आयो भन्ने कुराहरू भएको छ। यो विषयमा तपाईँहरूको पनि ध्यान आकर्षण भएको र प्रतिवेदनमा के कुरा उल्लेख गरिएको छ भन्ने कुरा जानकारी पाउनु भएको छ?
यो जानकारी पाएको छैन हामीले होइन, किनभने यता गाउँतिर बस्छौँ हामीहरू, यता नेट त्यस चल्दैन, त्यही भएर हामीले जानकारी पाएको छैनौँ यसको बारेमा।
अब यो तपाईँ आफैले छानबिन टोलीसँग कुराकानी गर्दा प्रत्यक्षदर्शीहरूले त जे भएको थियो त्यही कुरा चाहिँ छानबिन समितिलाई बताएको थियो होला। त्यसमा अब तपाईँहरूले बताएको कुराहरू, छानबिन समितिले तपाईँहरूलाई सोधेका प्रश्नहरू के कस्ता थिए?
यो कुरा छानबिन समितिले सोधेका प्रश्नहरू म के अरे यो प्रत्यक्षदर्शीसँग सोध्नुभएको के कस्तो भएको घटना, खास कसरी भयो, यहाँ चाहिँ कस्तो कस्तो थियो भनेर उहाँले त्यही बताउनु भएको छ। जुन नेपालबाट चाहिँ नि घाट तरेर जाँदै गर्दा माथिबाट एसएसपीहरू आउँदै गरेको, अनि एसएसपीहरू आउँदै गरेको बेलामा नेपालबाट दुईजना अरू दार्च खलङ्गा जाने, काठमाडौँ जाने भनेर आएको दुईजना नेपालतर्फ, अनि मेरो दाइ चाहिँ नि जाँदै गर्ने बेलामा त्यहाँ आइरहेछन् एसएसपी, म तिनीहरूसित कुराकानी मिलाउँछु, अनि त्यो कुराकानी मिलाएपछि सबै तरिसकेपछि पछि काटे पनि केही छैन भन्ने कुरो गर्छु भनेर दाइ नेपालबाट ताङ्लो लगाएर तुइनमा जाँदै गर्दाखेरि अनि यहाँ त्यहाँबाट आएको टोलीले घाट फुकालेपछि नदीमा फालिदिएको भन्ने यहाँको प्रत्यक्षदर्शीले भनेका थिए होइन। अब प्रतिवेदनमा के कस्तो आएको छ मैले त्यो हेर्न पाएको छैन।
तपाईँहरूको चाहिँ अब परिवारको, दाईको परिवारको बिचल्ली भएको छ, परिवारको एक मात्रै कमाउने व्यक्ति बेपत्ता भए, तपाईँहरू लास पनि पाउन सकिएन। यो दुःखद घडीमा अब राज्यले एउटा दायित्व चाहिँ परिवारको बालबालिकाको खास गरेर शिक्षा दीक्षाको कुरामा ध्यान दिनुपर्छ भन्ने तपाईँ बताइ आइराख्नु भएको छ। सो विषयमा पनि तपाईँहरूले स्थानीय सरकार हुँदै प्रशासनसँग, छानबिन समितिसँग पनि सो कुरा चाहिँ यहाँले बताउनु भएको थियो, तपाईँको परिवारले त्यो कुरा भनेको छ?
यो कुरा छानबिन समितिसँग पनि राखेको छौँ हामीले, न्युजवालासँग पनि राखेको छौँ, प्रतिनिधिहरू सँग पनि राखेको छौँ। राहतको नाममा चाहिँ नि पैसाभन्दा पनि त्यो दोषीलाई कारबाही हुनुपर्छ सर्वप्रथम यो घटनाको बारेमा मुख्यमा दोषीलाई सर्वप्रथम दोषीलाई कारबाही हुनु पर्यो, त्यसपछि चाहिँ नि बालबालिकाको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरिदिनु पर्यो, त्यसपछि चाहिँ नि राहतको नाममा पैसा भन्ने कुरा त्यसपछिका कुराहरू हुन्।
सत्य तथ्य आउनु पर्यो सर्वप्रथम त।
अब सरकारले जे जति जसो तरिकाले गरिदिए पनि भन्ने कुरा मैले घटना घटिसकेपछि काठमाडौँबाट आएको छानबिन टोली, दार्चुलाबाट आएको डिएसपीहरूको टोली अनि न्युजवालाहरूसँग सबैसँग मैले यही कुराहरू राखेको छु। अनि यता स्थानीयहरूले पनि गाउँलेहरूले पनि यही कुराहरू राखेका छन्। समग्रमा सबैले यही कुरा राख्दै आएको छ।
तर सरकारले जे कुरा अन्तमा बरु चाहिँ गर्न सोच्नु पर्थ्यो सो कुरा सुरुमै 10 लाख रुपियाँ राहत दिने भनेर चाहिँ घोषणा गर्यो। यसले चाहिँ अब सत्य तथ्य आउँदैन कि भन्ने आशंका त तपाईँहरूमा त्यति बेलै उब्जाएको थियो होला।
यो शङ्का त त्यही बेला थियो, किनभने जस्तो नेपालमा ठुल्ठुला घटनाहरू घटिरहेको छ होइन, जस्तै गोविन्द गौतमका कुराहरू लिएर, निर्मला पन्तका कुराहरू अझै पनि सत्य तथ्य बाहिर आएको छैन, दोषीलाई अझै पनि कारबाही भएको छैन होला होइन। अब नियन्त्रणमा त्यो चाहिँ नि उसमा त छैन, भएको छैन भन्ने मैले पनि सुनेको बुझेको आधारमा होइन। यस्तो घटनालाई नेपाल सरकारले चाहिँ नि गर्न नचाहेर हो कि राज्य पक्षले गर्न नसकेर हो भन्ने पनि एउटा प्रश्न हुन्छ हाम्रो होइन।
अब यो प्रत्यक्षदर्शीले देखेका छन्, भारतीय भूमिमा पनि त्यो चाहिँ अब एसएसबीसँगै पनि गएर चाहिँ सोधपुछ गरियो होला छानबिन समितिले। त्यसमा अब यो भएको हो भनेर किटानी साथ भन्न सक्ने अवस्था रहँदा रहँदै पनि अलिकति घुमाएर त्यो चाहिँ भारतीय भूमिमा भएको कारणले गर्दाखेरि त्यहीँ गएर फेरि चाहिँ अनुसन्धान गर्नुपर्ने भन्ने किसिमको प्रतिवेदनमा उल्लेख गरियो भन्ने समाचारहरू आएका छन्।
हजुर,
यो कुराले त अब नेपाल सरकारले दोषी किटान छानबिन समितिले, सरकारले गठन गरेको छानबिन समितिले दोषी किटानै गर्न नसकेको पुनः चाहिँ छानबिन गर्नुपर्ने भनेपछि त यो यसलाई अलिकति चाहिँ विषयान्तर गर्न खोजे जस्तो छ भन्ने टिप्पणीहरू भए। अब यसमा तपाईँहरूको चाहिँ के हुन्छ प्रारम्भिक प्रतिक्रिया?
प्रारम्भिक प्रतिक्रिया अब राज्य पक्षले जुन छानबिन समितिले दोस्रो चाहिँ नि अनुसन्धान गर्ने भनेको हो।
भारतीय भूमिमा घटना घटेको कारणले गर्दाखेरि भारतमै गएर अब चाहिँ अलि फरक ढङ्गले त्यो खोजी नीति गरेर कूटनैतिक तौरबाट अनुसन्धान थाल्नुपर्ने भन्ने किसिमको प्रतिवेदन आयो भनेर समाचारहरू आएका छन्।
मेरो हिसाबमा अब दोस्रो गर्नुपर्ने तेस्रो गर्नुपर्ने यहाँ कुरै छैन नि। अब प्रत्यक्षदर्शीले सत्य तथ्य देखेका छन्, सत्य तथ्य चाहिँ नि भनेका छन्, भनिसकेपछि त्यो दोस्रो गर्नु तेस्रो गर्नुपर्ने होइन, त्यो यसमा कुरै आउँदैन। जे भएको छ त्यो चाहिँ नि राज्य पक्ष इन्डियासँग के अरे इन्डिया सरकारसँग डराएर गरेको हो र के, हामी यसरी बुझ्छौँ कि डराएर उहाँको दबाब छ भन्ने पनि हुनसक्छ भन्ने एउटा हामीलाई मनमा हो होइन। किनभने त्यही घटना घटेको जुन ठाउँ थियो होइन, त्यसमा मैले पहिले पनि बारम्बार भन्दै आएको छु, जुन नजिकैको चौकीबाट प्रहरीको टोली आइसकेपछि हामी इन्डियासँग केही गर्न सक्दैनौँ, इन्डिया बलियो छ, इन्डिया विकसित छ, यस्ता यस्ता कुराहरू स्थानीयहरूले सँग गरेको कुराहरू मैले जानकारी पाएको थिएँ होइन। अब घटना घटिसकेपछि त दोषीलाई कारबाही, पीडितलाई राहतको कुराको साटोमा त्यो बलियो छ ठुलो छ भन्दैमा हामीले त्यसै मान्नुपर्ने हो।
त्यही त, अन्याय भनेको त अन्याय हुन्छ, त्यसको भाग्यदार फेरि अन्यायमा पर्नेले नै हुनुपर्ने भन्ने त हुँदैन, तर विडम्बना हाम्रो त्यो छ। आदरणीय श्रोता, हामी कुराकानी गर्दै थियौँ दार्चुलाका नरेन्द्रसिंह धामी, जयसिंह धामीका भाइसँग मैले कुराकानी गर्दै थिएँ। यो प्रतिवेदन आइसकेपछिको उहाँहरूको चाहिँ प्रारम्भिक त्यसमा के हुन्छ प्रतिक्रिया भनेर उहाँहरूले सो प्रतिवेदनमा के छ भन्ने कुरा समाचारहरू पनि हेर्न नपाएको चाहिँ कुरा गर्नुभएको छ। प्यास गाउँपालिका वडा नम्बर 2 ग्रामीण क्षेत्र रहेको छ र फोन गर्दा गर्दै उहाँसँग हाम्रो सम्बन्ध पनि विच्छेद भएको छ। र सरकारको छानबिन प्रतिवेदनको अब समाचारमा आएअनुसार अर्को समिति बनाएर छानबिन गर्नुपर्ने भारतीय भूमिमा भएको हुँदाखेरि भनेर अब त्यसमा भारतीय दुईजना सुरक्षा बलका जवानहरू त्यहाँनिर देखिएको र उनीहरूको संलग्नता हुन सक्ने भन्ने किसिमको सङ्केत चाहिँ गरिएको छ भनेर समाचारहरू प्रकाशित भएका छन्। दार्चुलाको यो घटना साउन 15 गते घटेको थियो। भारतीय एसएसबीले तुइन फुकालिदिँदा स्थानीय जयसिंह धामी महाकाली नदीको भेलमा बेपत्ता भएका थिए र उनको परिवार अहिले बिचल्लीमा परेको छ। तर सरकारले छानबिन गरेर यथार्थ विवरण बाहिर ल्याउनुभन्दा पहिले मृतकका बेपत्ता भएका परिवारलाई 10 लाख राहत दिने घोषणा गरेर यो घटनालाई विषयान्तर गर्न खोजेको भनेर पनि टिप्पणीहरू भएका थिए। यो संवादपछि 091410216मा तपाईँहरूको फोन कल लिनको लागि मैले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410200 खुला गरेको जानकारी गराउन चाहन्छु। यहाँहरूले नेकपा एकीकृत समाजवादी गठन भएको प्रदेशका 10 जना सांसदले शनाखत गरेको, बाँकी 3 जना प्लस अन्य पनि हुन सक्ने भन्ने चाहिँ उहाँहरूको दाबी रहेको छ। यही विषयमा पनि तपाईँहरूले आफ्नो टिप्पणी चाहिँ गर्न सक्नुहुनेछ। प्रदेशसभामा नेकपा एमाले विभाजित भएर प्रदेशसभामा मात्रै होइन सङ्घमा पनि त्यस्तो भएको छ। नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादी बनेको छ र प्रदेशसभामा सबैभन्दा ठुलो दल हुने सम्भावना चाहिँ उसको रहेको छ भनेर भनिएको छ। अहिलेसम्म नेकपा एमालेको 25 जना सांसद सभामुख सहित थिए र सबैभन्दा ठुलो दल नेकपा एमाले थियो। त्यसपछि 13 जना सांसदसहित नेकपा माओवादी, 12 जना सांसदसहित नेपाली काङ्ग्रेस र 2 जना समाजवादीका सांसदहरू रहेका थिए। माओवादी केन्द्रका एकजना प्रदेशसभा सदस्य झपट बोहराले भने उहाँलाई पार्टीले कारवाही गरेको कारणले गर्दाखेरि उनको पद रिक्त रहेको थियो। फोन कल आएको छ 091 410 216मा। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नारायणजी, म केपी चौधरी बोलेको।
हजुर केपीजी, स्वागत छ यहाँलाई।
हजुर, मैले अहिले त यो धामीको विषयमा केही कुरो राखौँ कि के गरौँ?
हजुर,
धामीजीको विषयको जुन कुराहरू उठान गर्नुभएको थियो नि,
धामीजीको चाहिँ कुरा गर्दै थिएँ, उहाँको त्यो फोन अवरुद्ध भयो, फेरि कल गर्दै हुनुहुन्थ्यो उहाँ।
ए त्यही त, धामीजीको विषयमा त कतिपय कुराहरू महत्त्वपूर्ण कुरो तपाईँले उठाउनु भएको थियो, त्यो विषयमा म अलिक त्यही सेरोफेरोमा रहेर
हुन्छ, छोटोमा चाहिँ आफ्नो विचार राखिदिनु होला।
म छोटोमा राखिहालेँ। पहिलो कुरो त के छ भन्नुहुन्छ भनेपछि हाम्रो नेपाल सरकारका प्रतिनिधिहरू विगतको दिनदेखि लिएर अहिलेसम्मको जे जति बनेको छ नि, उहाँहरू नेपाल के अरे भारतसँग चाहिँ उहाँहरूले हैसियत राख्नु के अरे आँखा जुधाएर टक गर्ने हैसियत छैन कि उहाँहरूको। किन भनेपछि उहाँहरूको आफ्नै कमी कमजोरीहरू र त्रुटि व्यापक भएकै कारणले फेस टु फेस तपाईँको उनसँग चाहिँ टक गर्ने चाहिँ हिम्मत चाहिँ गर्दैनन्। यो नेपाल सरकारका चाहे यो अहिलेको सरकार होस्, चाहे विगतको सरकार होस्, चाहे त्योभन्दा अगाडिको सरकार होस्, किनभने आफूभित्र नै तपाईँको कतिपय कुरामा रमाइएका रहेका हुनाले र कतिपय त्रुटिहरू कमी कमजोरीहरू भएकै कारणले तपाईँको यो मुलुकको दुर्भाग्य भन्ने कि मुलुकको जनताको दुर्भाग्य भन्ने, यो तपाईँलाई अब तपाईँ पटक पटक बेला बेलामा बजाइराख्नुहुन्छ, कहिले बेलौरीमा मान्छे मारिन्छ, कहिले कहाँ मारिन्छ, कहिले भारतले कहिले पनि आफ्नो कमी कमजोरीलाई स्वीकार्दैनन् र उसले आफ्नो दादागिरी कायम गर्नु कहिले यो के अरे यथावत राख्छन्। अब यो नेपाल सरकारले यो विषयमा जति गम्भीर हुनुपर्ने थियो त्यो गम्भीरताको पूर्वक तपाईँको कहिले पनि लाग्न सकेनन्। त्यसको कारण के हो भन्नुहुन्छ भने उनको आफ्नो त्रुटिहरू छ। नेपाल सरकार उनको आशा के अरे सहारामा उनको आशीर्वादले प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने यो खेलहरू व्यापक भएको हुनाले तपाईँ हामीले नजिकबाट बुझेको छौँ, थाहा पाएको छौँ। त्यसले गर्दा यो के छ भन्नुहुन्छ भने हामीले नेपाल सरकारबाट चाहिँ धेरै कुरामा चाहिँ आशावादी हुनु चाहिँ मैले चाहिँ के अरे निराशा नै भइहाल्नुपर्ने अवस्था देखिँदैन। अब यो नेकपा के अरे नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृतको कुराहरू आएको छ। अब यसो छ कि हेर्नुहोस्, कसैले पनि आफ्नो घरमा कसैले पनि आगो लाउन चाहँदैनन्, तर बाध्यता कहाँ सिर्जना हुँदो रहेछ भनेपछि घरमा आगो लगाउनुको उद्देश्य एउटै के हुन्छ भनेपछि जब अन्तिम घडीसम्म लड्न सकिएन, घरमा पहिरो नि खोला नि पसिहालेपछि त घर छोडेर भाग्नुपर्ने स्थिति हुन्छ। हेर्नुहोस्, नभए त घर छोड्नु त कसैलाई के अरे रहर पनि हुँदैनन् र कसैको इच्छा। लामो समयदेखि जुनसुकै पार्टीमा पनि तपाईँको सङ्घर्ष गरेर तपाईँको लगानी लगाएको हुन्छन्, बलिदान दिएको हुन्छन्, आफ्नो घाँस काटेर तपाईँको सबै कुरो लगानी गरेको हुन्छन्। त्यो पार्टी छोडेर चट्ट छोडेर एकतिर हिँड्नु कसैको रहर हुँदैन। तर मजबुरी कहाँ हुन्छ भने घरभित्रै आएर जब खोला पसिदिएपछि बग्नुभन्दा राम्रो त बाँच्नु ठिक हो। त्यो आग लाग्ने आधारहरू भएको हुनाले मैले संक्षेपमा यति मात्रै कुरो रह्यो। नेपाल सरकारको प्रतिनिधिहरू जे जति विगतको दिनमा भए र अहिलेको र आउने दिनको भर्सक मलाई लाग्छ भारतसँग फेस गर्ने क्षमता चाहिँ राख्नुपर्छ, तर उहाँहरू चाहिँ त्यो चाहिँ हैसियत राख्दैनन्। यही गोरीफन्डामा त के अरे नेपाली मूलका नेपालीहरूलाई कस्तो भाषाहरू क्षुद्र भाषा प्रयोग गर्छ, हामीले आप कहाँ से आए भनेर भन्नुपर्छ, उनीहरू तुम कहाँ से आए भन्छ। त्यो हेपा प्रवृत्तिहरू भएको कारणले, त्यो गार्जियनै ठिक नभएको कारणले यो तपाईँको जनता
फलफुलै बेच्नेहरू पनि धनगढीमा तुम क्या ल्याउगे भन्छन्।
हो त, तपाईँ हामी भोगिरहेछ, यही बोर्डरमै छ, धनगढीमै छ होइन।
त्यसले गर्दा यो गार्जेन ठिक नभएको कारणले मात्रै जनता हेपिएको हो कि गार्जेन ठिक भएपछि यो के अरे यस्ता हेपा भाषाहरू सुन्नुपर्ने स्थिति आउने थिएनन्।
हस्, यो यहाँको टिप्पणीको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यसले गर्दा सानो सानो कुरा
नरेन्द्रसिंह धामी जोडिनु भएको छ पुनः हामीसँग, सम्बन्ध विच्छेद भएको थियो। पुनः स्वागत गरेँ मैले, बिचमा हाम्रो टेलिफोन अवरुद्ध भएको थियो नरेनजी।
हजुर सर,
अनि यहाँले चाहिँ अब यही विषयमा अब प्रतिवेदनको सबै कुराहरू त यहाँले जानकारी पाउनु भएको छैन, यद्यपि सरकारलाई यहाँको चाहिँ अब एउटा पीडित परिवारको तर्फबाट तपाईँको दाइको छोरा छोरीहरू हुनुहुन्छ, सानै नाबालक हुनुहुन्छ, उहाँको पक्षबाट राज्यलाई चाहिँ तपाईँको अनुरोध चाहिँ के रहेको छ?
छैन। राज्यलाई हामी के भन्न चाहन्छौँ भने अब जुन प्रतिवेदन हेरिसकेपछि हामीले त्यसपछि हामीले निर्णय गरेर फैसला लिने कुरो पनि हुन्छ यसमा होइन। अर्को कुरा के भनेपछि यो राज्यले चाहिँ नि यो राहतको नाममा चाहिँ नि राहतले मात्र अलिकति नपुग्ने भएको कारणले गर्दा राज्य के अरे बालबालिकाहरूको लागि, बाबु नानीहरूको लागि शिक्षा र स्वास्थ्यको चाहिँ नि व्यवस्था गराइदिनु पर्यो होइन। किनभने अब राज्यले चाहिँ 10 लाख दिएको छ अहिले होइन, त्यो 10 लाखले त बाबु नानीहरू सानै छ।
हेलो नरेनजी, पुनः अवरुद्ध भएको छ। म पुनः प्रयास गर्छु उहाँलाई जोड्नको लागि। टेलिफोनमा कुरा गर्दा गर्दै लाइन गएको छ, पहाडमा त्यस्तै हुन्छ। स्थानीय तहहरू चाहिँ नगरपालिका भएका छन्, तर नगरपालिकाको केन्द्रमै नेपाल टेलिकमको एनटिसी लगायत कुनै पनि फोनहरू सम्पर्क गर्न सकिँदैन। घाम लागेको मध्य दिनमा 2-3 घन्टा मात्रै कुराकानी गर्न सकिने अवस्था रहेको छ भने त्यसपछि सोलर ब्याट्रीबाट सञ्चालन गरिएका टावरहरूमा दिनभरि जसो बदली भयो भनेपछि त सो ठाउँमा सम्पर्क गर्न नै नसकिने अवस्था चाहिँ धेरैवटा गाउँपालिकाको रहेको छ। पुनः हामीसँग जोडिनु भएको छ नरेनजी, हामीसँग 1-2 मिनट मात्रै बाँकी रहेको छ, छोटकरीमा तपाईँको कुरा चाहिँ राखिदिन अनुरोध गरेँ मैले।
हजुर, यो नानी बाबुहरूको लागि भविष्यको लागि गरिदिनु पर्यो सरकारले होइन। अनि त्यसपछि यहाँ चाहिँ नि यो के अरे पुलको सम्बन्धमा अनि पुललाई छिट्टै बनाउने चाहिँ ठेकदारलाई दबाब दिएर हुन्छ कि राज्यले अर्को ठेकदारलाई चाहिँ बनाएर हुन्छ कि पुल चाहिँ बन्नु पर्यो। यदि बनेन भने नेपाल इन्डिया भारत सीमाको पुल अथवा घाट हाम्रो यो ठाउँमा बनेन भने नेपालबाट केही न केही सरकारले राज्यले व्यवस्था गराइदिनु पर्यो, रासनको लागि गरिदिनु पर्यो। यहाँ हाम्रो यता अहिले भोकमारी सम्भावना पनि रहेको छ, नेपालबाट एकदमै बाटो जोखिम रहेको छ होइन। यो गाउँठाउँमा अलिकति एकदम अप्ठ्यारो स्थिति पनि आएको छ सर।
नरेनजी, तपाईँहरूसँग हामी आगामी दिनमा पनि सम्पर्कमा रहनेछौँ। अहिले कुराकानी गर्ने समय दिनुभयो, यसको लागि म धन्यवाद दिन्छु।
हुन्छ, हस्, धन्यवाद।
आदरणीय श्रोता, नरेन्द्रसिंह धामी ब्यास गाउँपालिका वडा नम्बर 2 मालगाउँबाट हुनुहुन्थ्यो। उहाँ मृतक जयसिंह धामीका भाइ हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। हाम्रो निर्धारित समय सकिएको छ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्नको लागि उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।